साथीहरू आउनुहोस् २०८१ भदौ महिनाको समसामयिक विषयका बारेमा छलफल गरौँ। नेपाल सरकारको मुख्य सचिवमा एकनारायण आर्याल नियुक्ति भएका छन्। 13 भदौ 2081 बिहिबार बसेको मन्त्री परिषदको बैठकले आर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। हालकी मुख्य सचिव लीलादेवी गर्तौलाले 16 भदौदेखि अनिवार्य अवकाश पाउने भएकाले त्यसपछि लागू हुने गरी आर्याल नियुक्ति भएका हुन्। मुख्य सचिव आर्याल विक्रम सम्वत 2046 साल माघ 4 गते निजामती सेवामा प्रवेश गरेका थिए। नेपालको पहिलो मुख्य सचिव हुन् चन्द्रबहादुर थापा। त्यस्तै हामी नेपालका पछिल्ला मुख्य सचिवहरूको सूची हेरौँ। एकनारायण आर्याल जो हालका मुख्य सचिव हुन् भने लीलादेवी गर्तौला त्योभन्दा अघिल्लो मुख्य सचिव हुन्। लीलादेवी गर्तौलाको बारेमा चाहिँ हामीले साउन महिनाको समसामयिक विषयमा चाहिँ राखिसकेका छौँ भने उनी चाहिँ नेपालको पहिलो महिला मुख्य सचिव हुन्। डाक्टर वैकुण्ठ आर्याल उनी चाहिँ नेपालमा भ्रष्टाचार मुद्दामा दोषी ठहर हुने मुख्य सचिवमा पहिलो व्यक्ति हुन्। शङ्करदास बैरागी त्योभन्दा अघिल्लो मुख्य सचिव हुन् भने त्योभन्दा अघिल्लो मुख्य सचिव लोकदर्शन रेग्मी हुन्। अर्को प्रश्न रहेको छ मदन पुरस्कार सम्बन्धी जानकारी। आउनुहोस् 2080 सालको मदन पुरस्कार सम्बन्धी जानकारीहरू हेरौँ। यो मदन पुरस्कार मदन शमशेरको स्मृतिमा प्रदान गर्ने गरिन्छ। विक्रम सम्वत 2012 साल असोज 10 गतेमा चाहिँ घोषणा भएको हो भने 2013 सालबाट चाहिँ दिन थालिएको हो। सुरुमा 4000 राशि भएको पुरस्कार हाल 2075 सालबाट 4 लाख रहेको छ यसको राशि। पहिलो विदेशी सर्जक फादर विलियम कर्क हुन्। उनले चाहिँ 2051मा सही शब्द नामक कृतिका लागि चाहिँ मदन पुरस्कार प्राप्त गरेका थिए। मदन पुस्तकालयमा रहेका पुस्तकको सूचीलाई मदन सौरभ भनिन्छ, पत्रिकाको सूचीलाई मदन गौरव र लेखकहरूको सूचीलाई चाहिँ मदन पौरख भनिन्छ। प्रथम पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू हेरौँ, जसलाई हामी सूत्रद्वारा सचिव भनेर चाहिँ याद गर्न सक्छौँ। सत्यमोहन जोशी हुन्। उनले चाहिँ हाम्रो लोक संस्कृतिबाट चाहिँ प्रथम पटक अर्थात् नेपालमा मदन पुरस्कार प्राप्त गर्ने प्रथम व्यक्तिको रूपमा सत्यमोहन जोशी हाम्रो लोक संस्कृति, चित्तरञ्जन नेपाली, जनरल भीमसेन थापा र तत्कालीन नेपाल नामक कृतिबाट प्राप्त गर्यो भने बलराम जोशीले अधिक विभव स्थिर विद्युत चालक कृतिबाट चाहिँ प्राप्त गरेका थिए। यी तीनजना व्यक्तिहरूले चाहिँ नेपालमा 2013 सालमा चाहिँ नेपालकै मदन पुरस्कार प्राप्त गर्ने प्रथम व्यक्तिहरूको रूपमा चाहिँ मदन पुरस्कार प्राप्त गरेका थिए। एउटै कृतिबाट मदन र साझा पुरस्कार पाउने व्यक्तिहरू हेरौँ। धनुष चन्द्र गौतम हुन् घामका पाइलाहरूबाट, मदन मणि दीक्षित हुन् माधवीबाट, भवानी भिक्षु हुन् आगत जत्र कृतिबाट, त्यस्तै विनोद प्रसाद धिताल हुन् योजना गन्धाबाट, त्यस्तै विनोद प्रसाद धिताल हुन् योजना गन्धाबाट। हालसम्म मदन पुरस्कार प्राप्त गर्ने महिलाको सूची हेरौँ। विक्रम सम्वत 2022 सालमा पारिजातले चाहिँ शिरीषको फुल नामक कृतिबाट प्राप्त गरेकी हुन्। विक्रम सम्वत 2067 सालमा झमक कुमारी घिमिरेले जीवन काँडाकी फुल नामक कृतिबाट प्राप्त गरेकी हुन्। विक्रम सम्वत 2070 सालमा राधा पौडेलले खलङ्गामा हमला नामक कृतिबाट प्राप्त गरेकी हुन्। विक्रम सम्वत 2074 सालमा निलम कार्की निहारिकाले चाहिँ योगमाया कृतिबाट चाहिँ मदन पुरस्कार प्राप्त गरेकी हुन् भने यी चारजना महिलाहरू मात्र हुन् जसले चाहिँ नेपालमा हालसम्म मदन पुरस्कार प्राप्त गरेकी छन्। अब 2080 सालको मदन पुरस्कार पाउने कृतिको बारेमा हेरौँ। 2080 सालको मदन पुरस्कार पाएको छ मोहन मैनालीको मुकाम रणमैदान नामक कृतिले। यो 2081 सालमा प्रदान गरिन्छ भने 2080 सालमा भएको कृतिको बारेमा चाहिँ प्रदान गरिने हो भने अब भने 2082 सालमा चाहिँ 2081 सालमा चाहिँ आएका कृतिलाई चाहिँ प्रदान गरिनेछ। मदन पुरस्कार 2080 का लागि छनौटमा परेका पाँचवटा कृतिहरू हेरौँ। डम्फुको आत्मालाप भक्त साङताङको हो, नुनतेल जीवन छेत्रीको, भावलिपि भावेश भुमरी र प्रणिता चामलिङको हो, मुकाम रणमैदान मोहन मैनालीको हो, सन्तासका 60 दिन रोशन थापा निरवको हो।
त्यस्तै 2080 सालको जगदम्बा श्री पुरस्कार पनि प्रदान गरिसकेको छ। यो चाहिँ मदन पुरस्कारको स्थापना गर्ने रानी जगदम्बा देवीको स्मृतिमा चाहिँ मदन पुरस्कार गुठीले चाहिँ स्थापना गरेको हो। विक्रम सम्वत 2045बाट चाहिँ प्रदान गरिएको हो। मदन पुरस्कार गुठीले प्रदान गर्ने यो पुरस्कारको राशि 4 लाख रहेको छ। यो पनि 2075 सालबाटै हो। सर्वप्रथम नारायण गोपालले चाहिँ यो प्राप्त गरेका थिए भने पछिल्ला हेरौँ हामी जगदम्बा श्री पुरस्कार विजेताहरू 2080 सालको जो चाहिँ यो वर्ष प्राप्त गरेको हो प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवले। 2079 सालमा चाहिँ टेकवीर मुखियाले प्राप्त गरेका थिए। 2079 सालमा टेकवीर मुखियाले प्राप्त गरेका थिए। 2078मा चाहिँ दुर्गा प्रसाद श्रेष्ठ, 2077 सालमा भैरव बहादुर थापा। सबैभन्दा धेरै मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू हेरौँ हामी। सत्यमोहन जोशी हुन्। उनले चाहिँ 3 पटक प्राप्त गरेका थिए। विक्रम सम्वत 2013 सालमा हाम्रो लोक संस्कृति, 2017 सालमा नेपाली राष्ट्रिय मुद्रा, विक्रम सम्वत 2028 सालमा कर्णाली लोक संस्कृति नामक कृतिबाट चाहिँ प्राप्त गरेका थिए। पछिल्ला मदन पुरस्कार विजेताहरू हेरौँ। 2080 सालको मोहन मैनाली मुकाम रण मैदान, हामीले अघि नै कुरा गरिसक्यौँ यो बारेमा। विक्रम सम्वत 2079 सालको विवेक ओझाको ऐठनले योभन्दा अघिल्लो वर्ष, विक्रम सम्वत 2078 सालमा नवराज लम्सालको अग्निले, 2077 सालमा भागीराज इङनाम लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719देखि 2020 भन्ने कृतिले पाएको थियो। त्यस्तै 2076 सालमा चन्द्रप्रकाश बानियाको महारानी, 2075 सालमा योगेश राजको रणहार, 2074 सालमा चाहिँ निलम कार्की निहारिकाले चाहिँ प्राप्त गरेकी थिइन्। उनको कृति योगमाया रहेको थियो। त्यस्तै यो वर्षको मुकाम रणमैदान भने चाहिँ नेपाल अङ्ग्रेज युद्धको बारेमा चाहिँ रहेको छ। पद्मश्री पुरस्कार 2080 का विजेता घोषित भएका छन्। पद्मश्री साहित्य पुरस्कार प्राध्यापक कृष्ण गौतमको उपन्यास अद्वैतलाई चाहिँ प्रदान गरिएको छ। त्यस्तै नेपाली भाषा साहित्यका वर्षभरि प्रकाशित पुस्तकमध्ये उत्कृष्ट ठहरेका पुस्तकलाई हरेक वर्ष पद्मश्री साहित्य पुरस्कार दिइन्छ। यो वर्ष पद्मश्री साधना सम्मान पुरस्कार प्राप्त गरेका छन् पवन कुमार चामलिङलाई। पद्मश्री गौरव पुरस्कार प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई प्रदान गरिएको छ भने प्रदायक संस्था रहेको थियो खेमलाली हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठान। पुरस्कारको राशि भने चाहिँ 3 लाख रुपियाँ रहेको थियो। पद्मश्री पुरस्कार 2079 का विजेता हुन्। पद्मश्री साहित्य पुरस्कार डाक्टर देवीप्रसाद सुवेदीको उपन्यास मनुलाई प्रदान गरिएको थियो। पद्मश्री साधना सम्मान कलाकार दुर्गा बराललाई भने पद्मश्री गौरव पुरस्कार सुरेश राज शर्मालाई। 97औं ओस्कार अवार्डका लागि 2025मा चाहिँ नेपालबाट फिल्म चाहिँ छनौट भइसकेको छ। त्यो फिल्म हो साम्बाला। साम्बाला फिल्म मिनबहादुर भाम निर्देशित फिल्म हो। साम्बालाले आगामी ओस्कार अवार्डमा नेपालको प्रतिनिधित्व गर्ने भएको छ। 97औं ओस्कार अवार्ड 3 मार्च 2025मा अमेरिकाको लस एन्जलसमा चाहिँ आयोजना हुँदैछ। यो साम्बाला फिल्म चाहिँ 74औं बेर्लिन इन्टरनेसनल फिल्म फेस्टिभलका लागि चाहिँ मनोनयन अथवा छनौट भएको हो भने Sambala is the first Nepali feature film जसले चाहिँ यो भनेको साउथ एसियाकै पनि पहिलो फिल्म हो जसले चाहिँ बेर्लिन इन्टरनेसनल फिल्म फेस्टिभल अवार्डका लागि चाहिँ छनौट भएको थियो। त्यस्तै यो फिल्मले चाहिँ 97औं एकाडेमी अवार्डका लागि पनि नेपालबाट चाहिँ बेस्ट इन्टरनेसनल फ्युचर फिल्मको लागि चाहिँ छनौट भएको छ। ओस्कर अवार्ड 2024 को लागि हल्कारा फिल्म छनौट भएको थियो। ओस्कर अवार्ड भने चाहिँ विश्वकै प्रसिद्ध फिल्महरूबाट चाहिँ छनौट गरेर चाहिँ प्रदान गर्ने फिल्मको सबैभन्दा ठुलो चाहिँ अवार्ड हो। मिस युनिभर्स नेपाल 2024को उपाधि सम्पदा घिमिरेलाई प्रदान गरिएको छ। मिस नेपाल युनिभर्स यहाँनिर मिस नेपाल युनिभर्स 2024 यहाँनिर स्पेलिङ गल्ती भएको रहेछ, सम्पदा घिमिरे हुन् उनी चाहिँ। मिस युनिभर्स 2023 जेन दीपिका ग्रेड मिस नेपाल युनिभर्स यहाँनिर। मिस नेपाल 2024 आसमा कुमारी केसी भर्खरै नै भएको हो यो चाहिँ। त्यस्तै Miss Nepal Earth 2024 Sumana KC, Miss Nepal International 2024 Karuna Rawat हुन् भने मिस नेपाल 2023 भने श्रीचा प्रधान रहेकी थिइन्। 2081को युवा वर्ष मोती पुरस्कार प्रदान गरिएको छ रङ्गकर्मी केदार श्रेष्ठलाई। बाल साहित्य र रङ्गमञ्च मार्फत नेपाली भाषा, कला, साहित्य र संस्कृतिमा योगदान पुर्याए बापत श्रेष्ठलाई पुरस्कृत गरिएको राष्ट्रिय युवा कोषले जनाएको थियो। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 सालमा स्थापित यो पुरस्कार 40 वर्ष ननागेका युवा सर्जकलाई चाहिँ प्रदान गर्ने गरिन्छ। यो पुरस्कारको राशि 40,000 रुपैयाँ स्वर्ण पदक रहेको छ। मिस्टर नेपाल 2024को उपाधि प्राप्त गरेका छन् सन्तोष लोक्समले। नोभेम्बरमा भियतनाममा हुने मिस्टर वर्ल्ड 2024मा चाहिँ लोक्समले चाहिँ नेपालको प्रतिनिधित्व गर्नेछन्। त्यस्तै Yogesh Shrestha mister global Nepal 2024 विजेता भएका छन् भने मिस्टर ग्लोबल 2024 चाहिँ उनले चाहिँ प्रतिनिधित्व गर्नेछन् भने काठमाडौँका Ayush Dulal man of the world Nepal 2024 विजेता भएका छन्। इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। 2081 साल भदौमा चाहिँ बालमैत्री स्थानीय कार्यान्वयन निर्देशिका 2078 अन्तर्गतको 51वटा सूचक पुरा गरेपछि चाहिँ बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिने प्रावधान रहेको छ। त्यस्तै the best bank in assets quality अवार्डमा सम्मानित नेपालको खवर्गको वित्तीय संस्था रहेको छ गरिमा विकास ब्याङ्क, जसले चाहिँ भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia banking conclave and अवार्डबाट चाहिँ ब्याङ्क सम्मानित भएको थियो। साफ च्याम्पियन अन्डर 20 चाहिँ सम्पन्न भएको छ, जसमा चाहिँ विजेता चाहिँ बङ्गलादेश रहेको थियो, उपविजेता नेपाल रहेको थियो, जसले चाहिँ 4-1 को चाहिँ गोलमा चाहिँ नेपाल पराजित भएको थियो बङ्गलादेशसँग भने खेल नेपालमा सम्पन्न भएको थियो। 18औं राष्ट्रिय सूचना दिवस रहेको छ। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने चाहिँ नारा रहेको थियो भने 2081 भदौ 3 गते त्यस्तै अगस्त 19 2024मा मनाइएको थियो। एनआइसी एसिया ब्याङ्कले बेस्ट डिजिटल ब्याङ्क अवार्ड जितेको छ। Second ICC emerging Asia banking अवार्डमा चाहिँ यो अवार्ड नेपालको यो ब्याङ्कले चाहिँ जितेको हो भने देशकै पहिलो स्वस्थ सहर तथा एसियाको दोस्रो चाहिँ धुलीखेल काभ्रे भएको छ। WHO का अनुसार यो एसियाकै दोस्रो तथा नेपालकै पहिलो चाहिँ स्वस्थ सहर चाहिँ घोषणा भएको थियो। निजामती सेवा दिवसको बारेमा हेरौँ हामी अब। हरेक वर्ष भदौ 22 गते चाहिँ निजामती सेवा दिवस मनाइन्छ। विक्रम सम्वत 2013 साल भदौ 22 गते प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा चाहिँ पहिलोपटक निजामती सेवा ऐन जारी भएको सम्झनामा चाहिँ निजामती सेवा दिवस मनाइने गरिन्छ। विक्रम सम्वत 2061 सालदेखि चाहिँ मनाउन थालिएको हो भने विक्रम सम्वत 2081को चाहिँ 21औं निजामती सेवा दिवस रहेको थियो। 2078देखि 2082 सालसम्म चाहिँ एउटै नारा रहेको छ, व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। यो नारा 2078 सालदेखि 2082 सालसम्म चाहिँ रहेको छ। त्योभन्दा अघिल्लो वर्ष 2077 सालको नारा हेरौँ, स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। 2076 सालको नारा हेरौँ, सक्षम निजामती प्रशासन, विकास र सुशासन। निजामती सेवा दिवसको अवसरमा प्रदान गरिने केही पुरस्कारहरू हेरौँ। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार रहेको छ एकजनालाई जनही रु 2 लाख दिइने। उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जनालाई दिइन्छ भने जनही रु 1 लाख प्रदान गरिन्छ। त्यस्तै निजामती सेवा पुरस्कार 30 जनालाई चाहिँ दिइन्छ भने जनही रु 50,000 रुपैयाँ चाहिँ प्राप्त अर्थात् प्रदान गरिन्छ। मुख्य सचिवको संयोजकत्वमा 5 सदस्यीय समितिले पुरस्कारका लागि चाहिँ सिफारिस गर्दछ सरकारलाई। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाएर चाहिँ नयाँ विश्व कीर्तिमान कायम गरेका छन् सोमोआ देशका डारिएस भिसेरले भने भिसेरले 2024 अगस्त 19मा एकै ओभरमा सर्वाधिक 39 रन बनाएर चाहिँ विश्व कीर्तिमान कायम गरेका थिए। आइसिसी T20 विश्वकप अन्तर्गत पूर्वी एसिया प्रशान्त क्षेत्र छनौटमा चाहिँ भिसरले भानुवाटु विरुद्धको खेलमा एकै ओभरमा 6 छक्कासहित 3 नो बलमा चाहिँ 39 रन जोड्न सफल भएका थिए भने तपाईहरू यहाँनिर ध्यान दिएर हेर्नुहोला, 6 छक्कासहित 3 नो बल भनेको छ। यदि नो बल नभएको भएपछि, 3वटा नो बल नभएपछि यो असम्भव रहेको छ। यो रेकर्ड तोड्न लगभग असम्भव नै रहेको छ। एकै ओभरमा 36 भन्दा बढी रन बनाएको यो पहिलो पटक हो, किनकि 3वटा नो बल भएका थिए भने 6 बलमा 6 छक्का हान्दा पनि 36 रन मात्र हुने गर्दछ। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा चाहिँ 6 छक्का प्रहार गर्ने खेलाडीहरूको चाहिँ विस्तृत हेरौँ हामी। सर्वप्रथम 2007 सालमा चाहिँ युवराज सिंहले चाहिँ इङ्ल्यान्ड विरुद्धको खेलमा एकै ओभरमा चाहिँ 6 छक्का प्रहार गरेका थिए। उनी चाहिँ भारतका खेलाडी हुन्। त्यस्तै वेस्ट इन्डिजका खेलाडीले 2021मा चाहिँ श्रीलङ्का विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। उनी हुन् किरण पोलार्ड। त्यस्तै 2024मा चाहिँ दिपेन्द्र सिंह ऐरी नेपालका हुन्। उनी चाहिँ कतारको विरुद्ध चाहिँ एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए भने 2024मै डारिएस भिसेरले चाहिँ भानुवाटु विरुद्ध चाहिँ एकै ओभरमा चाहिँ 6 छक्का प्रहार गरेका छन्। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि चाहिँ प्रतिबन्ध हटाउने निर्णय गरेको छ, अर्थात् प्रतिबन्ध लगाएको चाहिँ फुकुवा गर्ने निर्णय गरेको छ, जसलाई चाहिँ 2081 साल भदौ 6 गते चाहिँ फुकुवा गरेको थियो। यहाँनिर पछाडिको चाहिँ यो तलमाथि भएको हो। सामाजिक सद्भाव भट्काउने भन्दै चाहिँ 2080 कार्तिक 27 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो भने, अर्थात् 2080 साल कार्तिक 27 गते चाहिँ नेपालमा टिकटक बन्द भएको थियो भने 2081 साल भदौ 6 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ टिकटकमाथि प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। तर 2081 साल भदौ 21 गते भन्ने मात्र भदौ 6 को निर्णयलाई चाहिँ आधार मानेर त्यसको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ टिकटकमाथि चाहिँ प्रतिबन्ध औपचारिक रूपमा हटाएको थियो। यसको मतलब भनेको चाहिँ यही 21 गतेपछि मात्र चाहिँ नेपालमा आधिकारिक रूपमा चाहिँ टिकटक चलेको थियो, अर्थात् नेटवर्क टिकटकमा देखाएको थियो। नेपालको सरकारको यो हामीले अघिल्लो पटक हेरिसक्यौँ मुख्य सचिवको बारेमा। नेपाली सेनाको प्रधान सेनापतिमा नियुक्ति भएका छन् अशोकराज सिग्देल। राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ भदौ 24 गते लागू हुने गरी चाहिँ भदौ 12 गते चाहिँ सिग्देललाई प्रधान सेनापतिमा चाहिँ नियुक्ति गरेका थिए। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन सम्बन्धी चाहिँ टिआरसी विधेयक प्रमाणीकरण भएको छ। साथीहरू, तपाईँले चाहिँ साउन महिनाको चाहिँ समसामयिक भिडियो हेर्नुभएको छैन भने कृपया माथि आई बटनतिर हेर्नुहोस्, यहाँ छेउमा तपाईँले चाहिँ यहाँनिर चाहिँ साउन महिनाको भिडियो चाहिँ देख्न सक्ने हुनेछ समसामयिक। भदौ 13 गते यो टिआरसी विधेयक चाहिँ प्रमाणीकरण भएको छ। यो विधेयक साउन 30 गते प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। यो द्वन्द्वकालीन घटनासँग सम्बन्धित रहेको छ, जसले चाहिँ मानव अधिकारका कुराहरूको बारेमा चाहिँ उल्लेख गरेको छ। नयाँ कानुनले गम्भीर मानव अधिकार उल्लङ्घनका घटनालाई पीडितको सहमति बिना क्षमादान अस्वीकार गरेको छ भने यसमा चाहिँ विशेष गरी चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन गरेर चाहिँ दुई प्रकारमा चाहिँ द्वन्द्वकालीन घटनालाई चाहिँ वर्गीकरण गरेको छ। द्वन्द्वकालीन घटनाका मुद्दा हेर्नका लागि छुट्टै विशेष अदालत गठन हुनेछ भने विशेष अदालतले गरेको फैसला उप सर्वोच्चले चाहिँ पुनरावेदन गर्न सक्नेछ। नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भदौ 15 गते 2081 को नारा रहेको थियो, निरन्तर शिक्षाका लागि पुस्तकालय। त्यस्तै अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9 मा। नेपालमा हाल आदिवासीको सङ्ख्या 61 पुगेको छ। जेबी टुहुरे स्मृति पुरस्कार 2081 को बारेमा हेरौँ। खुसीराम पाखरिनले चाहिँ प्राप्त गरेका छन्। यो 2079 सालमा चाहिँ पहिलो पटक चाहिँ प्रदान गरिएको थियो, जसलाई रचनाकार लव प्रधानलाई चाहिँ प्रदान गरिएको थियो। साथीहरू, हामीलाई चाहिँ एफबी फेसबुकमा पनि यहाँ साथीहरू, हामीलाई फेसबुकमा पनि म्याटिच भनेर चाहिँ सर्च गरेर तपाईँहरू भेटाउन सक्नुहुन्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नियुक्ति भएको छ डाक्टर शिवराज अधिकारी 2081 साउन 11 गते। नेपाललाई एउटा ऐतिहासिक काँस्य पदक प्राप्त भएको छ पारा ओलम्पिक 2024मा, जसलाई चाहिँ प्रदान गर्न अर्थात् नेपाललाई प्राप्त गर्न सहयोग गरेकी थिइन् पलिसा गोवर्धनले। उनी चाहिँ तेक्वान्दो खेलाडी हुन्। उनले चाहिँ नेपाललाई पारा ओलम्पिकमा चाहिँ काँस्य पदक जिताउन सफल भएकी हुन्। नेपालको इतिहासमा यो नै पहिलो ओलम्पिक पदक रहेको छ। योभन्दा अगाडि कुनै पनि पदक नेपालले ओलम्पिकमा जित्न सकेको थिएन। त्यस्तै राष्ट्रिय बाल दिवसको नारा हेरौँ। साथीहरू, हामीले चाहिँ एउटा वाट्सएप ग्रुप खोलेका छौँ, तपाईँहरू त्यहाँ चाहिँ जोइन भएर PDF प्राप्त गर्न सक्नुहुनेछ। मैले चाहिँ त्यसको लिङ्क भने डिस्क्रिप्सनमा राखिदिएको छु। अब हामी बाल दिवस सम्बन्धी हेरौँ। हरेक वर्ष भदौ 29 गते मनाइन्छ। 2081 को नारा रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। अघिल्लो वर्ष पनि यही नारा रहेको थियो भने 2080 सालकै नारालाई चाहिँ यो वर्ष पनि निरन्तरता दिएको छ। पहिलो पटक 2021 साल भदौ 4 गते मनाइएको थियो भने सोही दिनबाट चाहिँ नेपालमा बाल सङ्गठनको स्थापना भएको थियो। 1990 सेप्टेम्बर 14 अर्थात् 2047 साल भदौ 29 गतेमा चाहिँ नेपालले बाल अधिकार महासन्धि 1989लाई अनुमोदन गरेको थियो। बाल अधिकार महासन्धि 1989लाई अनुमोदन गरेको थियो भने 2063 सालदेखि भदौ 29 गते मनाउन थालेको हो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा नेपालमा विप्रेषण आप्रवाह, जसलाई हामी रेमिटेन्स भनेर चाहिँ चिन्छौँ, 14 खर्ब 15 अर्ब 33 करोड चाहिँ प्राप्त भएको छ। साक्षरता दिवसको बारेमा हेरौँ। सेप्टेम्बर 8 गते चाहिँ मनाइन्छ। 2024को नारा रहेको थियो बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि शिक्षा। मातृभूमि राष्ट्रिय सम्मान पुरस्कार 2080 प्रदान गरिएको छ प्राध्यापक डाक्टर जगमान गुरुङलाई। राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना हुँदैछ। कोप 29 को आयोजना 2024 नोभेम्बर 11 देखि 12 मा चाहिँ बाकुको अजरबैजानमा हुँदैछ भने 2023 भने युएईको दुबईमा भएको थियो। ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमध्ये 2024मा नेपालको काठमाडौँ सहर भने 1 नम्बरमा पर्न सफल भएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI भनिन्छ, जसलाई चाहिँ सम्बन्धित सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कुन देशको चाहिँ कति लगानी रहेको छ त त्यो हेरौँ हामी। यो चाहिँ 2080 साल असाढ मसान्तसम्ममा चाहिँ रहेको थियो भने 2081 साल भदौ महिनामा प्रकाशित गरिएको थियो। प्रत्यक्ष लगानी गर्ने 5वटा प्रमुख राष्ट्रहरू हेरौँ, जसलाई हामी भाँची आ 80 भनेर चाहिँ याद गर्न सक्छौँ। पहिलो नम्बरमा रहेको छ भारत, जसले चाहिँ 35% चाहिँ नेपालमा लगानी गरेको छ भने चीन, आयरल्यान्ड, अस्ट्रेलिया, सिङ्गापुर चाहिँ क्रमशः रहेका छन्। त्यस्तै FDI कुन प्रदेशमा चाहिँ कति रहेको छ त? बागमतीमा चाहिँ सबैभन्दा बढी रहेको छ, 59.7% रहेको छ। गण्डकीमा चाहिँ दोस्रोमा रहेको छ 15.9% भने कोशीमा 14.7%, मधेसमा 8.8%, लुम्बिनीमा 1% भन्दा कम रहेको छ, कर्णालीमा 1% भन्दा कम रहेको छ, सुदूरपश्चिममा पनि 1% भन्दा कम रहेको छ। साथीहरू, आजलाई यति नै। अर्को भिडियो हामी असोज महिनाको अन्त्यतिर लिएर आउनेछौँ। भिडियो मन परेमा चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। केही त्रुटि देख्नुभयो भने कमेन्टमा भन्न सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ तपाईँहरू। हामीले चाहिँ PDF भने अघिको भनेअनुसार चाहिँ प्रदान गर्नेछौँ। धन्यवाद।